पाकिस्तानले अपरेसन बुनियान मरसुस अन्तर्गत भारतको पन्जाबको सैन्य केन्द्रहरूमा गर्यो भयानक आक्रमण। भारत विरुद्ध सैन्य अभियान सुरु गरेको केही घण्टाभित्रै पाकिस्तानले ब्यास क्षेत्रमा राखिएको इन्डियाको ब्रह्मोस मिसाइल भण्डार पुरै नष्ट गरेको दियो जानकारी। पाकिस्तानले दिल्लीका विभिन्न मन्त्रालयलाई टार्गेट गरी हान्यो मिसाइल, तर आकाशमै रोकिएको भारतीय सेनाको दाबी। पाकिस्तानले रातभर ड्रोन हमला गरेपछि जम्मू काश्मीरमा बजाइयो साइरन, 32वटा एयरपोर्ट गरियो बन्द र काश्मीरमा पाकिस्तानको हमलापछि काश्मीर क्षेत्रको विद्युत प्रभावित बन्यो। पुरै जम्मू काश्मीरमा छायो अन्धकार, आफ्नै निवास वरिपरि पनि ठूलो मर्टार प्रहार भइरहेको जम्मू काश्मीरका मुख्यमन्त्रीको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ब्रेकिङ न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। यतिबेला भारत र पाकिस्तान बीच युद्धको अवस्था चरम बिन्दुमा पुगेको छ र भारतले पाकिस्तानमा गरेको हवाई आक्रमणको बदलामा पाकिस्तानले पनि अपरेसन बुनियान मरसुस नाम दिएर भारतमा लगातार आक्रमणहरू गरिरहेको छ र भारतका विभिन्न सैन्य क्याम्पहरूमा आक्रमण गरिरहेको बताएको छ। अब समाचार विस्तारमा। पाकिस्तानी सेनाले भारतको अपरेसन सिन्दूर विरुद्ध जवाफी कारबाही सुरु गरेको जनाएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPRले घोषणा गरे अनुसार भारतको आक्रमणको जवाफमा पाकिस्तानले आधिकारिक रूपमा बुनयान उल मुरसुस नामको जवाफी कारबाही सुरु गरेको छ। अल जजिराले सेना सम्बन्धी स्रोतहरूलाई उद्धृत गर्दै पाकिस्तानले भारतको उधमपुर सहरसहित एक वायुसेवा बेस र पठानकोट स्थित एक एयर डिफेन्सलाई निशाना बनाएको उल्लेख गरेको छ। पाकिस्तानी सुरक्षा स्रोतहरूले भारतको पन्जाब राज्यको ब्यास सहरमा रहेको ब्रह्मोस मिसाइल भण्डारण स्थल पनि पाकिस्तानको हमलाबाट नष्ट भएको दावी गरेको छ। यसैबीच पाकिस्तानी सेनाका प्रवक्ता मोहम्मद असिफले एक टेलिभिजन सम्बोधन मार्फत भारतले पाकिस्तानका 3 वायुसेवा अड्डाहरूमा मिसाइल आक्रमण गरे पनि सबै वायुसेना संरचनाहरू सुरक्षित रहेको जिकिर गरेका छन्। उनका अनुसार भारतले रावलपिण्डीको नूर खान एयरबेस, चकवाल सहरको मुरिद एयरबेस र झाङ जिल्लामा रहेको रफिकी एयरबेसमा आक्रमण गरेको हो। प्रधानमन्त्री शरीफले पनि यो दावी गरे कि भारतद्वारा प्रक्षेपित केही मिसाइलहरू अफगानिस्तान पनि पुगेका छन्। यद्यपि यसबारे उनले तत्काल प्रमाण भने प्रस्तुत गर्न सकेनन्, तर उनले पाकिस्तानसँग प्रमाण रहेको दावी गरे। यस्तै भारतको रक्षा मन्त्रालयले भारतमा बारामुलादेखि भुजसम्म 26 स्थानहरूमा शङ्कास्पद सशस्त्र ड्रोनहरू देखिएको बताएको छ। यी ड्रोनहरूले नागरिक तथा सैन्य संरचनाहरूमा क्षति पुर्याउन सक्ने सम्भावना पनि मन्त्रालयले औँलाएको छ। यी ड्रोनहरू पाकिस्तानसँग सीमा जोडिएका अन्तर्राष्ट्रिय सिमाना र नियन्त्रण रेखा नजिकका विभिन्न स्थानहरूमा देखिएका हुन्। यीमध्ये फिरोजपुरमा एक ड्रोनले एक नागरिक क्षेत्रलाई लक्षित गरी आक्रमण गरेको भारतको रक्षा मन्त्रालयले दावी गरेको छ। यसबाट धेरै स्थानीय बासिन्दाहरू गम्भीर घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ र सुरक्षा निकायहरूले घटनास्थलको अनुसन्धान गरिरहेका मन्त्रालयले जनाएको छ। रक्षा मन्त्रालयको वक्तव्यमा भनिएको छ, भारतीय सशस्त्र बलहरू पूर्ण सतर्क अवस्थामा रहेका छन् र यस्ता सबै हवाई खतराहरूलाई काउन्टर ड्रोन सिस्टमबाट सामना गरिँदैछ। हामी प्रत्येक परिस्थितिमा कडा नजर राखिरहेका छौँ र आवश्यक परे तत्काल कारबाही गरिरहेका छौँ। बुनियान उल मुर्ससको अर्थ एक दृढ एकीकृत मोर्चा भन्ने हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो अपरेसनको नाम कुरानबाट लिएको हो। यसले राष्ट्रको सुरक्षा गर्न सेनाले एकता, शक्ति र अनुशासनमाथि जोड दिन्छ। इस्लामी सन्दर्भमा यसलाई एकता, अनुशासन र सङ्कल्पको प्रतीकको रूपमा लिइन्छ। पाकिस्तानका सूचना मन्त्री अताउल्लाहका अनुसार यो नामको अर्थ हो सिसाबाट बनाइएको बलियो पर्खाल, अर्थात् एक यस्तो पर्खाल जुन अत्यन्तै शक्तिशाली झैँ रक्षाका लागि उभिन्छ। भारत पाकिस्तान युद्धमा पाकिस्तानले भारतलाई ठूलो झट्का दिएको पाकिस्तानी सञ्चार माध्यम तथा पाकिस्तानी सूचना मन्त्रालयको दावी रहेको छ। भारततर्फको क्षतिहरू भारतीय मिडियाले कभरेज नगरिरहेका बेला पाकिस्तानी सरकारका अनुसार भने इन्डिया विरुद्ध सैन्य अभियान सुरु गरेको केही घण्टाभित्रै पाकिस्तानले ब्यास क्षेत्रमा राखिएको इन्डियाको ब्रह्मोस मिसाइल भण्डार पुरै नष्ट गरेको दावी गरेको छ, जसले भारतलाई निकै ठूलो झट्का लागेको पाकिस्तानको दावी रहेको छ। यसैगरी पाकिस्तानले दिल्लीतर्फ पनि मिसाइल प्रहार गरेको बताइएको छ। दिल्लीका विभिन्न मन्त्रालयलाई टार्गेट गरी पाकिस्तानले दिल्लीतर्फ मिसाइल हानेको भारतीय सञ्चार माध्यमको दावी रहेको छ, तर ती मिसाइलहरूलाई दिल्लीमा झर्नुभन्दा पहिल्यै आकाशमै नष्ट गरिएको पनि उनीहरूको दावी रहेको छ।
एक और बड़ी खबर आपको बता दें, पाकिस्तान ने भारत पर मिसाइल से हमला किया है। सतह से 2 मिसाइल दागी गई, इस मिसाइल को सिरसा में इंटरसेप्ट किया गया। भारत पर मिसाइल से हमला किया गया। सूत्रों के हवाले से बड़ी खबर, पाकिस्तान ने भारत पर हमला किया है। सूत्र बता रहे हैं भारत पर मिसाइल से हमला किए जाने की बात सामने आई। सतह से मार करने वाली मिसाइल से हमला किया गया जिसे भारत में इंटरसेप्ट कर दिया गया। और संदीप हमारे सहयोगी इस बीच हमारे साथ जुड़ गए। संदीप, बड़ी खबर, भारत पर सूत्रों के हवाले से मिल रही जानकारी कि हमला किया गया मिसाइल से।
पाकिस्तान में 3 एयरबेस पे धमाका हुआ, धुआं धुआं पाकिस्तान हो गया। लेकिन इसके बाद पाकिस्तान अपनी हरकत से बाज नहीं आ रहा है, उसने भारत पर मिसाइल से अटैक किया है। जो सूत्रों से मिली जानकारी है कि सिरसा के पास मिसाइल को इंटरसेप्ट किया गया। ये सबसे बड़ी खबर है, ताज़ा अपडेट है कि पाकिस्तान ने भारत पर मिसाइल से अटैक किया है। अभी तक भारत पर लगातार पाकिस्तान उकसावा भरा रवैया अपना रहा है, लगातार बॉर्डर पर ड्रोन अटैक कर रहा था। बीती रात तमाम ड्रोन से उसने अटैक किए।
पाकिस्तानले भारत विरुद्ध प्रतिआक्रमणको घोषणा गरेको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभागले दिल्लीले 3 पाकिस्तानी एयरबेसमा मिसाइल प्रहार गरेको आरोप लगाउँदै भारत विरुद्ध प्रतिआक्रमण सुरु गरिएको बताएको छ। पाकिस्तानले प्रतिआक्रमणको नाम अपरेसन बान एन मर्सस राखेको छ। यसअघि भारतले आफ्नो भूमिमा पाकिस्तानले आक्रमण गरेको आरोप लगाए पनि पाकिस्तानले भने आफूले घोषणा गरेर मात्र आक्रमण सुरु गर्ने बताएको थियो। पाकिस्तानको यो घोषणा लगत्तै भारत प्रशासित काश्मीरको उधमपुरको डिब्बर क्षेत्रमा विस्फोट भएको बताइएको छ। त्यो क्षेत्रमा लगातार खतराको साइरन बज्न थालेको छ। प्रतिआक्रमणको घोषणासँगै पाकिस्तान नागरिक उड्डयन प्राधिकरणले शनिबार स्थानीय समयअनुसार बिहान 3:15 बजेदेखि दिउँसो 12 बजेसम्म आफ्ना वायु सीमा बन्द गर्ने निर्णय गरेको छ। भारतको जम्मू काश्मीर क्षेत्रमा शुक्रबार साँझ पनि गोलाबारी भएको थियो। कुपवाडा, कर्नाहा, तंगधार, उरी र पुँचमा रातभर गोलाबारी भएको बताइएको छ। यद्यपि भारतले पाकिस्तानको यो घोषणाप्रति कुनै प्रतिक्रिया दिएको छैन। भारतको जम्मू काश्मीर क्षेत्रमा शुक्रबार साँझदेखि फेरि गोलाबारीको आवाज सुन्न थालिएको छ। श्रीनगरमा रहेका बीबीसीका संवाददाता माजिद जहाँगीरले कुपडाँडा, कर्नाहा, तंगधार, उरी र पुछमा स्थानीय समयअनुसार साँझ 7:20 बजेदेखि गोलाबारी सुरु भएको जनाएका छन्। एएनआई न्युज एजेन्सीका अनुसार उत्तरी क्षेत्रमा गोली र विस्फोटको आवाज सुनिएको छ। पठानकोटमा पनि विस्फोटको आवाज सुनिएको बीबीसी संवाददाताले जनाएका छन्। यसैबीच जम्मू काश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले जम्मूमा ब्ल्याकआउट भएको र साइरनको आवाज सुनिएको जनाएका छन्। जहाँ म छु त्यहाँ छिनछिनमा विस्फोटको आवाज आइरहेको छ, सम्भवतः ठूलो तोपको आवाज सुनिएको छ, उनले एक्समा लेखेका छन्। जम्मू र आसपासमा रहेका सबैमा मेरो विनम्र अपिल रहेको छ, कृपया सडकमा ननिस्कनुहोला, घरमै बस्नुहोला वा कुनै यस्तो ठाउँमा बस्नुहोस् जहाँ केही घण्टासम्म आरामले रहन सकियोस्। जम्मू काश्मीरको पुँचमा पाकिस्तानबाट भएको गोलाबारीमा भारतीय सेनाका लान्स नायक दिनेश कुमारको मृत्यु भएको छ। उनी हरियाणाको पलवल जिल्लाका बासिन्दा रहेका थिए। उनको मृत्युपछि परिवारको अवस्था नाजुक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पाकिस्तानी सेनाको गोलाबारीमा परी 5 फिल्ड रेजिमेन्टका लास नायक दिनेश कुमार मारिएका हुन्। अधिकारीहरूका अनुसार हरियाणाको पलवलको मोहम्मदपुर गाउँ निवासी 32 वर्षीय जवान दिनेश शर्मा नियन्त्रण रेखामा ड्युटीमा रहेका थिए। पाकिस्तानी सेनाले बुधबार जम्मू काश्मीरको नियन्त्रण रेखा एलओसी नजिकै अवस्थित गाउँहरूलाई लक्ष्य गरी भारी तोप र मोर्टार गोलाबारी गरेको थियो, जसमा परी लान्स नायक दिनेश कुमारको मृत्यु भएको हो। पाकिस्तानले गरेको ड्रोन आक्रमणमा भारतको फिरोजपुरमा 3 जना घाइते भएका छन्। घाइते हुनेमा 1 जना महिला र 2 पुरुष रहेको भारतीय प्रहरीले जनाएको छ। घाइते महिलाको अवस्था चिन्ताजनक रहेको समाचारमा उल्लेख रहेको छ। भारत र पाकिस्तानबीच आज पनि गोलाबारी जारी रहेको छ। जम्मू काश्मीरमा अहिले गोलाबारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आकाशमा ड्रोनहरू देखिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। जम्मू काश्मीरसँगै पठानकोट, अमृतसर, फिरोजपुर, उरी क्षेत्र, साम्बा लगायतका क्षेत्रमा विस्फोटको ठूलो आवाज सुनिएको छ। यी क्षेत्रहरूमा ब्ल्याकआउट अर्थात् सम्पूर्ण बत्तीहरू बन्द गरिएको छ भने साइरन बजाएर नागरिकलाई घर बाहिर ननिस्कन आग्रह गरिएको छ। बिहिबार पनि दुई देशबीच गोलाबारी भएको थियो। बिहिबार राति पाकिस्तानले ठूलो मात्रामा ड्रोनबाट भारतका विभिन्न भागलाई निशाना बनाएको आरोप भारतले लगाएको छ। शुक्रबार भारतीय विदेश मन्त्रालयले गरेको प्रेस ब्रिफिङमा कर्नेल सोफिया कुरेशीले भनिन्, पाकिस्तानी सेनाले बिहिबार राति सैन्य पूर्वाधारलाई निशाना बनाएको थियो। पाकिस्तानले 300 देखि 400 ड्रोन प्रहार गरेको थियो। यद्यपि पाकिस्तानका रक्षा मन्त्रीले आक्रमणको अस्वीकार गरे।
कर्नेल सोफियाले भनिन्, लेहदेखि सरक्रिकसम्म 36 स्थानमा 300 देखि 400 ड्रोन प्रयोग गरेर घुसपैठको प्रयास गरेको थियो। भारतीय सुरक्षा बलले काइनेटिक र गैर काइनेटिक माध्यम प्रयोग गरेर ती धेरै ड्रोनहरू खसालेको थियो। उनले भनिन्, यति ठूलो मात्रामा हवाई घुसपैठको सम्भावित उद्देश्य वायु रक्षा प्रणाली परीक्षण गर्नु र गुप्तचर जानकारी सङ्कलन गर्नु रहेको थियो। ड्रोनको भग्नावशेषको फरेन्सिक अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानले ती टर्किस एसीगार्ड सोनागर ड्रोनहरू भएको देखाउँछ। भारत पाकिस्तान तनावका कारण भारतको नागरिक उड्डयन मन्त्रालय DGCAले देशको उत्तरी र पश्चिमी भागमा अवस्थित 32 विमानस्थलबाट नागरिक उडान बन्द गरेको छ। भारतीय विमानस्थल प्राधिकरण AAI र सम्बन्धित उड्डयन अधिकारीहरूलाई नोटम जारी गरिएको छ। यो नोटममा मे 15 बिहान 5:29 बजेसम्म विमानस्थल बन्द रहने उल्लेख रहेको छ। उधमपुर, अम्बाला, अमृतसर, अवन्तिपुरा, भन्टिया, भुजा, बकानेर, चण्डीगढ, हलवारा, हिन्डल, जैसलमेर, जम्मू, जामनगर, जोधपुर, काण्डला, काङ्गडा, केशोद, कृष्णगढ, कुल्लू मनाली, लेह, लुधियाना, पठनकोट, पट्टनकोट, पत्तनकोट, पटनाकोट, हिरासर, सरवासा, सिमला, श्रीनगर, थोइसे र उत्तरलाईका लागि नोटम जारी गरिएको छ। एयर इन्डियाले जम्मू, श्रीनगर, लेह, जोधपुर, अमृतसर, चण्डीगढ, भुज, जामनगर र राजकोटका उडानहरू मे 15 बिहान 5:29 बजेसम्म रद्द गरिएको जनाएको छ। यी क्षेत्रहरूमा पाकिस्तानले भीषण गोलाबारी गरिरहेको छ। पाकिस्तानले भारतका विभिन्न सहरहरूमा ठूलो ड्रोन हमला गरेको छ। समाचार एजेन्सी PTIले भारतीय सेना स्रोतलाई उद्धृत गर्दै जम्मू, साम्बा र पठानकोटमा ठूलो ड्रोन हमला गरिएको देखाएको छ। बीबीसीका सहपत्रकार रविन्द्र सिंह रोबिनले अमृतसरमा पनि ठूलो विस्फोटको आवाज सुनिएको जानकारी दिएका छन्। यस्तै पन्जाबमा रहेको बीबीसीका स्थानीय पत्रकारले फिरोजपुरमा स्थानीयले कम्तीमा 3वटा विस्फोटको आवाज सुनेको रिपोर्ट गरेको बताएका छन्। फिरोजपुर प्रशासनका एक वरिष्ठ अधिकारीले पनि आफूले 3वटा विस्फोटको आवाज सुनेको पुष्टि गरेका छन्। बीबीसी पत्रकार नवजोत कौरका अनुसार उपायुक्त निशान्त यादवको आदेशमा चण्डीगढका बजार साँझ 7 बजेदेखि पूर्ण रूपमा बन्द गरिएका छन्। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।